विशेष गरेर हामीले चुनाव ताका नै बुवा आमाहरूलाई घुमाउने एउटा कल्पना गरेका थियौँ। अब देशकै परिस्थितिमा विभिन्न कार्यक्रम र विकास क्षेत्रहरू हुन्छ। कार्यक्रमको हिसाबमा ज्येष्ठ, दलित, अपाङ्ग, जनजाति क्षेत्रमा सबैलाई हामीले बजेट बाँडफाँड गरेका हुन्छौँ र ज्येष्ठ बुवा आमाहरूलाई चाहिँ कति खादा लगाउने, कति चाहिँ तपाईँको हामीले के तातो पानीका बोतलहरू बाँड्ने, उहाँहरू एकदम हिँड्न मन पराउनुहुन्छ। उहाँहरूको छोराछोरी सबै विदेशमा छ। त्यो कारणले पनि हामी एउटा गार्जनसिपको हिसाबले पनि वडा नम्बर 7 ले चाहिँ उहाँहरूलाई तीर्थाटन गराउने भन्ने हामीले वार्डभरिको चाहिँ समावेशी तरिकाले हामीले सबै सम्पूर्ण टोल टोलमा पर्ने गरेको बुवा आमाहरू लिएर आएका छौँ र यो हाम्रो प्रण चाहिँ चुनाव ताकादेखि नै थियो र 3 वर्ष कार्यकाल हुँदा यो पटक मात्रै बुवा आमालाई घुमाउन ल्याएको छ। र मैले धरतीको पहिलो पाइला भनेर बरा क्षेत्रमा पाइला टेकाएर अनि फेरि हाम्रो हर्क पार्क भनेर चाहिँ यहाँ एउटा चर्चित भएको हुनाले त्यो पार्क पनि सँगसँगै हजुर श्रम संस्कृति पार्कमा चाहिँ बुवा आमालाई देखाउँ, यसको झल्कोहरू देखाउँ, यहाँको विकास निर्माणहरू देखाउँ भन्ने हिसाबले ल्याएको।
श्रम संस्कृति पार्कको, श्रम संस्कृति पार्कको
अत्यन्तै खुसी हुनुहुन्छ र म पनि अत्यन्तै खुसी छु। म आज सबभन्दा चुनाव जितेको दिनभन्दा म आज बढी खुसी छु।
उहाँहरू त फेरि अब फेरि आउने भन्ने हुन्छ। बढी
भयो बिस्तारै है।
जय जय हो भोले बाबा, जय जय हो भोले बाबा।
ल हस् साथीहरू,
हजुरको सानो 2 मिनटको बाइट चाहिँ है। हजुर चाहिँ म वडा त के वडा 7 नम्बरको वडा ए सनिस्वर है।
हजुर कति।
आउनुपर्ने त यहाँ हामीहरू कुसामा समयमा आयौँ र पनि अब यसो दर्शनसम्म त पाइयो।
पाइयो होइन। ओहो, अनि चाहिँ यहाँनिर चाहिँ हजुर पुरानो आफ्नो हाम्रो संस्कार संस्कृति झल्किने खालका होइन प्रतिमाहरू।
त्यो चाहिँ हो हो, त्यस्ता खालका देखेर चाहिँ नि अति राम्रो लाग्यो क्या मलाई चाहिँ। म अब के भन्नु र, अहिले त अब राम्रो गरी निहाल्नै भ्याएको छैन होइन, र पनि धेरै राम्रो लागेको, धेरै।
तपाईँ यहाँनिर आउनु त बुवा।
ल यहाँ फोटो खिच्नेहरूको धेरै भिड हामी देख्न सक्छौँ भरिया। यहाँनिर अर्को पनि भरियाको हामी स्ट्याचु देख्न सक्छौँ। यो पहिला पहिला यो धरानबाट चाहिँ नुनको ढाकर बोकेर भोजपुर, धनकुटा, सङ्खुवासभा लगायत विभिन्न ठाउँमा चाहिँ जाने गरिन्थ्यो। त्यसैको यो प्रतिमा स्वरूप, त्यसैको सम्मान स्वरूप, स्मरण स्वरूप यो अहिले यहाँ प्रतिमा राखिएको छ यसको। ल यो लजाउँदैन। फोटो खिच्नेको भिड हामी देख्न सक्छौँ। यहाँनिर हाम्रो श्रम संस्कृति पार्कभित्रको सेप प्लान भन्ने एउटा यहाँनिर भर्खर यो एउटा फेरि अर्को पनि गिटी कुट्दै गरेको यसको स्ट्याचु, यसले ओपनिङ गर्न बाँकी नै रहेको छ। त्यसै गरी अगाडिपट्टि श्रम चौतारीको पनि ओपनिङ गर्न बाँकी नै रहेको छ, अगाडिपट्टिको छ। यो यहाँ पाइप बोक्दै गरेको यहाँ स्ट्याचु हामी देख्न सक्छौँ। यो कस्तो छ यसलाई पनि अवलोकन गरौँ है त। यहाँ अगाडिपट्टि देख्न सकिन्छ हर्कबाद भनेर देख्न सकिन्छ। हर्कबाद भनेर लेख्न धेरै ठाउँमा यसरी घुम्न आउनुभएको छ भिजिटरहरू। यो एरिया विभिन्न जनावरको स्ट्याचुहरू हामी देख्न सक्छौँ। यसको आफ्नो आफ्नो विशेषता भएको।
अलग अलग खालको जनावरहरूको यहाँ भिडियो हामी फेरि सोखा राखेको छ। जनावरहरूको अर्धकदको नियमित काम भइरहेको छ। अगाडिपट्टि गोर्खा चौतारीको यो भवन बन्दैछ। यताबाट अहिले टेम्पोररी रूपले चाहिँ बाटो दिएको छ आरा धरानतिर जाने बाटो। अगाडि नियमित काम भइरहेको छ। गोर्खा चौतारीको काम निरन्तर भइरहेको छ। अब म आरा धरानतिरमा।
यता म पनि छु guys.
Hello hi,
hello.
Hello hello hi. ल फर्किँदै हुनुहुन्छ। अब हामी आरा धरानतिर हामी जान्छौँ। यो आरा धरानको परिसर भित्रमा तपाईँले देखाउन चाहन्छु। यो आरा धरानभित्र चाहिँ यो एउटा ऐतिहासिक स्ट्याचु पनि छ। चाहिँ ठेकीदह सोलुबाट यसको स्पोन्सर भएको थियो। यहाँ माछाहरू पनि मजाले देखिन्छ ल, रङ्गी चङ्गी रङ्गी चङ्गी रङ्गी चङ्गी छ। अगाडिपट्टिमा तपाईँले देख्न चाहन्छु यो आरा धरानतिरको स्ट्याचु हामी देख्न सक्छौँ। आरा धरान परिसरमा धेरै फोटो खिच्नेको धेरै
यो चाहिँ फेरि के खालको दिन्छ
यो
भयो।
म अगाडिपट्टि जाँदैछु। अब फेरि च्याट्टसँगले यो यस्तो मजाले रेलिङ राखिएको छ। यो चाहिँ आरा धरानको परिसरको तपाईँले यो देखाउँदैछु। यो चाहिँ आरा धरान जाने बाटोपट्टिको जुन अहिले बन्दैछ निरन्तर। यो गमला रङ्गी चङ्गीको गमला यहाँ बन्दैछ। फेरि यो प्राइमर हालिएको छ। अब यसलाई कलर गर्न बाँकी छ। यहाँनिर गोर्खा चौतारी, अगाडिपट्टि गोर्खा चौतारी तपाईँलाई यसको दृश्य पनि देखाउन चाहन्छु। यो गोर्खा चौतारीभित्रको मिनी चौतारीहरू हो। यो गोर्खा चौतारीभित्रको मिनी चौतारीहरू।
अब म तपाईँको यसपछि अगाडिपट्टिमा तपाईँले यो बिल्डिङ देखाउन चाहन्छु, यो निसेन हाट। निसेन हाट यो भित्र एउटा राम्रो एउटा हल पनि छ यो भित्र, यस्तो छ भित्र चाहिँ मिनी चौतारी।